नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
निजामती सेवाका 3 श्रेणीका कर्मचारीहरूको तलब बढाउनुपर्ने सर्वोच्च अदालतको फैसला पुनरावलोकन हुने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू डाक्टर कुमार चुडाल र नित्यानन्द पाण्डेको पूर्ण इजलासले उक्त फैसला पुनरावलोकनका लागि अनुमति दिएको हो। मर्यादा क्रममा समान रहेका सैनिक र प्रहरी अधिकारीको भन्दा निजामतीका सहसचिव, उपसचिव र शाखा अधिकृतको तलब कम भएको भन्दै परेको रिटमा सुनवाई गर्दै सर्वोच्चले तलब समान गराउने आदेश दिएको थियो। उक्त परमादेश कार्यान्वयन गर्दा तत्काल राज्यको ढुकुटीमा ठूलो आर्थिक भार थपिने भन्दै सरकार पुनरावलोकनमा गएको थियो। मङ्गलबार पक्राउ परेका दुर्गा प्रसाईलाई सरकारले सम्भव भएसम्मको अभियोग लगाउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा पक्राउ परेका प्रसाईलाई प्रहरीले बढीभन्दा बढी कसुरमा अनुसन्धान अघि बढाउने भएको हो। प्रधानमन्त्री ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको भन्दै प्रसाईले सामाजिक सञ्जाल मार्फत फर्जी कागजात बनाएर सार्वजनिक गरेपछि उनलाई विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरको अनुसन्धानका लागि भन्दै पक्राउ गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो सेवा शुल्क सार्वजनिक गर्न निजी मेडिकल कलेज तथा सरकारी अस्पतालहरूलाई परिपत्र गरेको छ। मन्त्रालयले पठाएको पत्रमा आफ्ना स्वास्थ्य सेवामा लाग्ने शुल्कको विवरण वेबसाइटमा राख्न तथा सेवाग्राहीले सहज रूपमा जानकारी पाउने व्यवस्था गर्न भनेको हो। मन्त्रालयले पठाएको पत्रमा शल्यक्रिया शुल्क खुलाउनु पर्ने सबै खालका शय्याको विवरण, रेडियोलोजी सेवा तथा ल्याबको शुल्क विवरण समेत खुलाउन भनिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीलाई मानार्थ महारथीको दर्जानी चिन्ह तथा खड्ग प्रदान गरेका छन्। नेपाली सेनाका परामधि समेत रहेका राष्ट्रपति पौडेलले आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहबीच उनलाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। नेपाल भारतबीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप सन् 1950देखि दुवै देशले एक अर्काका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन विरुद्धको रिट हेर्न नमिल्नेमा परेको छ। सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयाल, टेकप्रसाद ढुङ्गाना र सुनिल कुमार पोखरेलको इजलासमा रिटको पेशी तोकिए पनि हेर्न नमिल्नेमा परेको हो। अशोक राईको नेतृत्वमा 7 जना सांसदले गरेको पार्टी विभाजन विरुद्ध अध्यक्ष उपेन्द्र यादवले सर्वोच्चमा रिट दायर गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक, छलफल र प्रशासनिक अल्झनमा मात्रै नलागेर जनताले महसुस हुने गरी काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र मातहतका निकायको चालु आर्थिक वर्षको प्रथम चौमासिकको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा सम्बन्धित निकायको प्रस्तुतिकरण सुनेपछि प्रधानमन्त्री ओलीले काम गर्ने व्यवहार र मानसिकतामा परिवर्तन गर्न निर्देशन दिएका हुन्। चालु आर्थिक वर्ष 2081 र 82 को पहिलो चौमासिकको राजस्व सङ्कलन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 17% वृद्धि भएको छ। अर्थ मन्त्रालय उच्च व्यवस्थापन समितिको आजको बैठकमा प्रस्तुत गरिएको विवरण अनुसार गत वर्ष यही अवधिमा रु 2 खर्ब 76 अर्ब राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्षको 4 महिनामा रु 3 खर्ब 23 अर्ब 24 करोड राजस्व सङ्कलन भएको छ। सरकारले लक्ष्य अनुसार राजस्व भने उठाउन सकेको छैन। नेपाली काङ्ग्रेसले मुलुकको विद्यमान आर्थिक अवस्था र सुधारका उपायबारे छलफल गर्ने भएको छ। पार्टी सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाको प्रमुख आतिथ्यमा यही मङ्सिर 7 गते उक्त छलफल कार्यक्रम गर्न लागेको काङ्ग्रेस संसदीय दलको कार्यालयले जनाएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक बी डिभिजन लिगको मिति तय गरेको छ। एन्फा पदाधिकारी तथा बी डिभिजन क्लबका पदाधिकारीहरूबीच बिहिबार भएको छलफलपछि बी डिभिजन लिग आगामी 13 माघबाट सुरु गर्ने निर्णय भएको हो। एन्फाले 21 मङ्सिरसम्म क्लब दर्ता गर्न समय निर्धारण गरेको छ। त्यस्तै 23 र 24 मङ्सिरमा फिफा कनेक्ट वर्कसप गर्ने तथा 25 र 26 मङ्सिरमा लाइसेन्सिङ वर्कसप गर्ने जनाएको छ। र अन्तर्राष्ट्रिय फौजदारी अदालतले बिहिबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु सहित केही वरिष्ठ अधिकारी विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। नेतान्याहु सहित पूर्व रक्षा मन्त्री योआव गल्टान्ट र हमासका सैन्य प्रमुख मोहम्मद देफैलाई मानवता विरुद्धको अपराध र युद्ध अपराधका आरोपमा पक्राउ पुर्जी जारी गरेको हो। अन्तर्राष्ट्रिय अदालतको पूर्व परीक्षण चेम्बरले आफ्ना क्षेत्राधिकारमा इजरायलका चुनौतीहरू अस्वीकार गर्दै गाजापट्टीमा इजरायलको आक्रमण सम्बन्धी नेतन्याहु र गलान्ट दुवैका लागि पक्राउ पुर्जी जारी गरेको घोषणा गरेको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।